गुफा परिसरमा रहेको शिवजीको मन्दिरमा रहेको शिवजीको मूर्ति र त्यही गुफा परिसरमा रहेको हनुमान थान, जसमा रहेको हनुमानको मूर्ति। सोही गुफा परिसरमा रहेको राधाकृष्णको मन्दिर हो यो। यो दुर्वासा ऋषिको मूर्ति। यो दूर्वाशेश्वर गुफा जसमा दुर्वासा ऋषिले तपस्या गरेका थिए, त्यो दुर्वासेश्वर गुफाको प्रवेशद्वार हो यो। जसलाई सप्तले गुफा पनि भनेर भनिन्छ। प्रवेशद्वारको माथिपट्टि रहेको चट्टानिलो भाग। यो प्रवेशद्वारसँगै रहेको गणेश स्थान। र गणेश स्थानसँगै रहेको गणेशको वाहन। यो त्यही परिसरमा रहेको सरस्वतीको मन्दिर। र मन्दिरसँगै रहेको नागको मूर्ति जुन कलात्मक छ, काली नाग होलान् सायद। हामी अब गुफाभित्र प्रवेश गर्दैछौँ। प्रवेशद्वार खोल्दै हुनुहुन्छ कोशलेश्वर पन्थी गुरुले, जसले गृहस्थ त्यागेपछि आफ्नो नाम कुशलानन्द सरस्वती राख्नुभएको छ। विगत 28 वर्षदेखि एक गुफा परिसर र मन्दिरहरूमा पूजाआजाको काम गरिरहनु भएको छ। रेखदेख पनि उहाँले नै गरिरहनु भएको छ। हामी गुफाको प्रवेशद्वारबाट गुफाभित्र प्रवेश गरिरहेका छौँ। कलात्मक छन् सबै आकृतिहरू। यो एकमात्र मानव निर्मित बसाको मूर्ति हो। अरू सबै आकृतिहरू, कलाकृतिहरू दुर्वासेश्वरकै पालामा बनेका हुन्। यो गुफा 36वटा ढुङ्गाले बनेको हो भन्ने किंवदन्ती छ। 36वटा ढुङ्गाद्वारा निर्मित। यो सप्तले गुफाभित्रको दृश्य हो। यो ज्योतिर्लिङ्ग। यो ज्योतिर्लिङ्ग सत्ययुगमा माथि थियो भनिन्छ र कलियुगमा तल भासियो। अहिले जलदेखि तल 2.5 फिट भासिएको अवस्थामा छ। र 12वटा ज्योतिर्लिङ्गहरूमध्ये यो एक ज्योतिर्लिङ्ग हो, जुन दुर्वासा ऋषिले कठोर तपस्या गरेकोले देवताबाट स्याबासी स्वरूप पुरस्कार स्वरूप पाउनुभएको थियो। यो भागमा कुण्ड रहेको छ। यो कुण्डमा कहिले पनि पानी सुक्दैन। भित्र तलाउ रहेको विश्वास गरिन्छ। पानी सङ्लो छ। पानी कहिले पनि सुक्दैन र थप पानी पनि जम्मा हुँदैन। यो भागमा 5वटा हात्तीका सुँडहरू छन्। दमा, चमर, गाईका थुनहरू, केराको घडीको आकृतिहरू, सबै आकृतिहरू यहाँ देख्न सकिन्छ। जुन जुन चिजहरू यज्ञको लागि आवश्यक पर्छन् ती सबको आकृतिहरू यहाँ देख्न सकिन्छ। बडो कलात्मक छ, बडो सुन्दर छ। यो गुफाभित्रको दृश्य। धन्यवाद हेरिदिनु भएकोमा।